खान्न रे? कहिलेबाट छोडेको बुढी?
के अरे? हेर्न यो बुढो मारिदिन्छु म अहिले।
पर्दैन पर्दैन, तपाईँहरूले ल्याउनु, मैले आफैले पुऱ्याएको हो, म आफै लिएर आउँछु। काम पाउँदैन।
साथी त आइपुगेको छैन त। आऊ आऊ, भित्रै आएर बस।
जाउँ न त बसौँ।
होइन, नबसौँ, अङ्कलहरू खतरा हुनुहुन्छ।
होइन, के भयो?
ए यो बाहुन बाजे त यहाँ गफ छाँटेर बसेको रहेछ। भैँसीलाई घाँस कसले काट्ने? घाँस काट्नु परेन?
ए हरिहरि, यो भोटिनीले त कहीँ गए पनि बाँच्दैन मलाई त।
ए यी गाइनेहरूले पनि गर्नु गरे हेत्तेरिका।
होइन, तँलाई चाहिँ किन रिस उठेको? बच्चाहरू गाउँछन्, मनोरञ्जन गर्छन्, तँलाई पनि इच्छा छ भने बस्नु, गाउनु। हट, त्यस्तो पनि भन्ने हो केटा?
अलि ध्यान दिएर बजाउनु न हौ।
ए बिचरा भर्खर सिक्दैछ।
यो गिटार सिक्नुभन्दा बरु घाँस काट्नु ठिक छ। हेर त हातहरू कति खियो।
हे खुब सजिलो छ भने केटा।
तँलाई घाँसै काट्न रहर भए त मेरो बाख्राले पनि घाँस काट्दैन न यार, तँलाई धर्मै हुन्छ बरु।
हेर्नु न, यसलाई लाज पनि नभएको, यसको बाख्रालाई पो घाँस काटिदिनु रे।
ए भाउजूहरू पो आइपुग्नु भएछ। मितबा, भाउजूहरू आउनु भएछ।
बुढे, तेरो प्यारी बुहारी आइपुगेछिन्।
बुहारी रोज्ने तपाईँ नै होइन र? तपाईँको पो त प्यारी बुहारी त।
जसको भए पनि बुहारी त हो नि त।
के हेरेको साथी?
हेर्न तेरो बाजे 2 दिन माइत के गएको थियो, सिबी त सखापै बनाएछ नि त।
के त सिबी टिभी पनि हेरिराखेको? कस्तो खालको मान्छे रे त्यो, हिँड।
लगाएको सिबी सबै भुटकुट पारेछ।
ओ भाउजू, धेरै दिनपछि आउनुभएछ।
के हो तेरो देवरहरू त नयाँ बेहुला जस्तै स्वागत गरिरहेछ त।
स्वाङ पार्छ नि ढाडीहरू।
ए बुहारी आइपुगेछिन् नि त। खै आउन त आई बुहारी, अब कति कुराको के के पोको लिएर आएकी छे होली, छोरो पनि छैन घरमा।
ल भाउजूहरू पनि आइपुगेछ, हामी दुईजना त जाउँ पऱ्यो ल।
अब केटोले भाउजूले ढ्याङ्ग्रो ठटाउने भयो नि।
मेरो भाउजूले मलाई कति माया गर्नुहुन्छ।
हो हो हो, नदेखेको होइन।
ए भरे आइज है।
ए हस् हस्, हुन्छ हुन्छ।
ल हेर कपडाको हालत के गरे होला, लथालिङ्ग पारेर राखेको छ। ल फ्रिजमा पनि केही छैन, राखेको सामान सबै खाइसिद्धिएछ। देखि सरू, हाम्रो घरको ताल यस्तो छ।
कति साह्रो रिसाइरहेको हो त, बिस्तारै बिस्तारै रिसा न, कति धेरै रिसाउँछस् नक्कली।
भाँडाकुँडा पनि लथालिङ्ग पारेर राखेछ। होइन, सासु ससुरले पनि त गर्न सक्थ्यो होला नि, अहिलेसम्म त हातखुट्टा त बसेको थिएन नि। मेरो बुढा बनाउँदा पनि देख्दिनँ के कतै तास खेलेर जुवा तास खेलेर कहीँ बस्यो कि रक्सी पो खाएर कतै लड्यो कि न तरुनीसँग लठारेर बस्यो।
छि, यो पनि कति किचकिच गर्न सकेको रहेछ हौ, कस्तो खालको आइमे हौ।
भन्छस् नि तैँले अहिले बिहे गरेको छैनस् र पो त, पछि त बिहे गरेपछि बल्ल थाहा पाउँछस् नक्कली।
ओ बुढा, बुहारी त भित्र के के भन्दै फतफताउँदै छ त।
फतफताउन देऊ न, यिनीहरूले नफतफताएको कहिले पो छ र। बरु केटा पो कता गयो, अहिलेसम्म आइपुगेको छैन।
खोइ।
गर्छ यो दाइले।
छोराको गति हेर बुढी, कति राम्रो देखाउँदैछ।
बुवा, चस्मा बनाएर ल्याइदिएको छु, घरिघरि भाँच्ने होइन नि, सम्हालेर राख्नुहोस्।
छोराको आदेश त सुन्नुभयो होला नि, अलि सम्हालेर राख्नुहोस् क्या। जताततै राखेर कति भन्नु यो बुढालाई, कति सुन्नुहुन्छ किचकिच पनि छोराको।
हेर बुढी, यो फलामको होइन, जानेर बुझेर कसले भाँचेको हुन्छ? अब सहनै पर्यो। यता जागिरको लागि पनि लिम्बूलाई पनि भनेकै हो, अरू कसैलाई पनि अरूहरूलाई पनि भनिराखेको छु। पाएदेखि त म चौकीदारै पनि गर्न जान्थेँ। यो किचकिच सुनिराख्नु यिनीहरूको भन्दा काम गर्न नै राम्रो हो, तर पाउँदैन 60 कटिसकेपछि। त्यही पनि कोसिस जारी छ, टेन्सन नलि त।
खै बुढा, अब काम गर्ने के काम गर्ने, अब खेतीपाती त्यत्तिकै हो, अब के गर्ने, के काम पाउला र गर्ने, खै यस्तै त होला।
गाह्रो छ छोराछोरीको कमाइमा बाँच्न, तीमाथि अब विदेशको लाउरे भए पो, गएर पनि बिगारेर आएको छ। यस्तै हो जिन्दगी।
कहिले आयो सानो?
अँ, म नभएको बेलामा खुब धोप्नु मौका भेटेको थियो होला नि। उतै बसे भए भइहाल्थ्यो नि, किन आउनु भयो त?
होइन हो बुढी, बल्ल बल्ल आएकी छेउ, किन रिसाएर उ गर्छौ? हाँसेर बोल न।
हेर हेर, लाज पचेको मान्छे अझ हाँसेर बोल्नु रे। जहाँ खाएर आएको त्यहाँ गएर बसे भइगयो नि, किन आएको त?
ए साथी, के रिसाइरहेको हौ? छोडिदिउँ न बरु, सुत्ने होला कि।
रातभरि कहाँ सुतेको त, त्यहाँ निन्द्रा पुगेन? उता गएर सुते भए भइहाल्थ्यो नि, किन आउनु पर्यो त?
ए बुहारी, अनि उता घरमा सम्धी सम्धिनाहरूलाई के कस्तो छ? आरामै होला नि, होइन?
त्यस्तै त हो नि, कस्तो हुनु र बुवा, अब खाइरहेछ, हिँडिरहेछ, बसिरहेछ।
राम्रै रहेछ नि त। अनि के टाढै हिँड्न लागेको हो कि? यतै घामसाम ताप्नु, साथी पनि आएको रहेछन्, आमाले खाना बनाएको छ, खानासाना खानु, धेरै टाढो नजानु।
होइन अङ्कल, हामी यसो घाम तापौँ भनेर निस्कनु लागेको, भित्र त हजुरको छोरा महाराज पल्टिसक्नु भएको छ।
ल ल ल, ताप न ताप। खै बाबु, त्यहाँ भित्र जा जा, तेरो दादाको गति के छ हेरेर आइज।
ए हुन्छ बाबा, भर्खर आउनु भएको छ, म गएर हेरेर आउँछु है त। ल रे दाइको बिजोग। छ्या। मित बा, दाइको त हालत त खराबै छ नि।
तेरो दाइको हालत खराब नभए कहिले थियो र?
दाइ त पुरै जुत्ता पनि अहिले डङ्गै लडिरहेछ भने।
सुत्न दे है, सुत्न दे तेरो साँडेलाई, यिनीहरूकै त दिन छ नि।
ए मित बा, मित आमा, मेरो बाहिर अलिकति काम थियो, यसो गएर आउँछु है।
बाबु त गाई पनि अर्को ठाउँ सार्दे है।
खै यो केटो पनि नभएको भए त हाम्रो बिजोग थियो बुढी।
तिमी त कति राम्री देखेको, स्कुल पढ्नेको हातमा यस्तो कोदालो सुहाएन है।
छ्या, यता के बोलिरहनु भएको?
ल के भनेको तिमीले? तिमी सुन्दर छ र पो मैले सुन्दरी भनेको त, राम्री भनेको।
मान्छेले धेरै सर्काइरहनु पर्दैन।
खै खै तिमी जाऊ, म खन्छु है।
लु तपाईँ खन्दै गर्नु, म पानी लिएर आउँछु।
ल ल हस्।
तँलाई चाहिँ माने यार मैले, तँलाई डर लाग्दैन आफ्नो सासूहरूसँग? कस्तो खालको मान्छे रहेछ यार।
हेर केटी, अर्का घर नै आफ्नो घर बनाउने जात हो हामी। अब आफू नै कमजोर भएपछि त फेरि सासु ससुराले त जात जस्तो त घुमाइहाल्छ नि।
हुनु त तैँले भनेको कुरा ठिकै हो केटी, आफूले त अर्का घर आफ्नो बनाउने सोचेकै छैन।
हेर सरू, अब त पनि बुढी भइस्, अब त घर जम जोड्नु परिहाल्छ नि।
अनि घरजम जोड्नुलाई त केटा पनि चाहियो नि त, खोज्दैन त केटाहरू। केटा बेगर त्यसै घरजम हुन्छ र?
ल साँच्चै हो र घरजम जोड्ने?
साँच्चै त हो नि, केटाले नै हेरौँ।
ल घरमा छ नि त केटा, हेर त मेरो देवरहरू कति ह्यान्डसम छ।
ह्यान्डसम त ह्यान्डसमै छ, तर यता अलिक मुजा आएको छ है।
आँखामा मुजा परेर के भयो त, मन त मुजा परे छैन नि त।
नक्कली।
होइन, यिनीहरूलाई के पेस परेर त्यस्तो मजाले हाँसेका? हामीसँग पनि यसो खुलेर बोल्दाखेरि हुन्थ्यो नि, यसो सरसल्लाह गर्न पाइन्थ्यो। अनि बुढी अलिक भोक लाग्यो, खाना खाने बेला भएन, बुहारीहरूलाई पनि बोल खाना खाउँ पस्की।
जानु जानु बुहारीहरूलाई बोलाउनु।
यहाँ आफूलाई भोक लागेको बेला बुहारीहरू बोलाउन भन्छ, तँलाई अघि बोला भनेको होइन मैले? ए नानी हो, लु आओ आओ, भोक लागिसक्यो, खाना खाउँ आओ।
लु खाना तयार भइसक्यो, के हेरिरहेको तपाईँ? छोरालाई उठाउनु त।
ओए केटा, केटा,
के को डिस्टर्ब गरिराख्नु भएको?
तँलाई डिस्टर्ब र सिस्टर्ब, खाना खानु पर्दैन, उठ।
हेर न उल्लु जस्तो टोलाएर हेरिरहेछ।
हेर न हेर गतिविधि, गाउँघर यताउति लाजा मर्दो पारो, उता त पारो पारो, यो नयाँ ठाउँमा आएर धरी पारो, कसरी बाँच्नु र कसरी हिँड्ने केही सोचेको छैन अहिलेसम्म। बुहारीलाई हेर त्यही ताल छ, छोरो हेर त्यही ताल छ। अलिकति सोच्न, अब 36-37 वर्षको पुगिसकिस्, अब मै बुढोलाई मात्रै बुढीलाई मात्रै कति दिन्छस् तैँले? सोच्ने बेला भएन, भोलि केटाकेटी हुन्छन्।
के भन्नुभयो अरे बुवा, मैले के गरेँ?
ए बुवा कति कराउनुहुन्छ हो, जहिले पनि खालि किचकिच मात्रै गर्नुहुन्छ।
बुहारी तिमीलाई केही भनेको होइन, तिमी चुप्प लाग त, छोरालाई कराएको।
अँ मलाई थाहा छैन नि, तपाईँहरू दुईजना त्यत्तिकै मलाई किचकिच नगर्नु नि।
बुहारी अहिले तिमी एकछिन चुप लागा, तिमीलाई केही पनि भनेको छैन, म यहाँ छोरोसँग गफ गर्दैछु।
मसित के गफ गर्नुहुन्छ? मसित के पनि कुरै छैन।
हेर केटा, यसरी भएन, तँ अहिले उठ, नुहाइधुवाइ गर, खानासाना खा, एकछिन रेस्ट गर, अनि अहिले भरेतिर बाउछोरा बसेर सल्लाह गर्नुपर्ने छ। त्यहाँ कार्तिके पनि आएको छ, काइँलो पनि आएको थियो, बाउछोराको धेरै सल्लाह छ, यसरी भएन। हामी त बुढेसकालमा लागिसक्यौँ है, तापनि तेरो पनि एउटा फ्युचर छ, तँसँगै हामी पनि एउटा गाभिएको छौँ। त्यही भएर बाउछोरा बसेर अहिले सल्लाह गरौँ कसरी के हुन्छ। तँ गएर खुरुक्क फ्रेस भइहाल, यति नै हो अहिले है।
यो भोक लागेको बेलामा कति लेक्चर दिनुभएको?
ए बुढा, के यिनीहरूसँग कुरा गरिरहेको? खाना खाम। ओइ जड्या, उठ, खाना खाम।
ओट ओट।
आज अलिक धेरै नै भएछ कि क्या हो।
ए साथी छैन रहेछ कि के हो?
किन साथी चाहियो? हामी साथी होइन र?
ए नजिस्किनु न, यहाँ साथी कता गयो भनेर पो त।
ए तपाईँसँग एउटा कुरो गर्नु थियो, आउनु न, बस्नु न।
ठिकै छ त, म यहीँ ठिकै छु। के कुरा हो भन्नुहोस् न।
आउनु, यहाँ बस्दा के पाप लाग्छ र? आउनु न, एकछिन बस्नु न।
म सोध्छु के हजुर भन्नुहुन्छ के, भन्नु न के हो?
कस्तो मान्छे रहेछ, आउनुहोस् न, बस्नुहोस्।
छ्या, कस्तो खालको मान्छे रहेछ, मलाई केही सुन्नु छैन, म गएँ।
कहाँ जाला म छेडी मेरै ढडिया। हो, कतै मेरो भाउजूको साथीलाई मैले भित्रभित्र मन पराएको त होइन।
हे साथी, कति झाड गरेर राखेको हौ, जाऊँ न, मलाई ढिलो भइसक्यो।
हे कहाँ जानु हतार छ र हौ तँलाई चाहिँ?
आज 3 दिन भइसक्यो साथी, म त जान्छु कि, आमाले मार्छ, तिमीहरू गर्दै गर, म चाहिँ जान्छु।
हे सरोज दिदी, अझै 2-3 दिन बस्नु न, किन हतार गर्नुभएको?
ए के ठट्टा गरेर राखेको यार, ढिलो भएको बेलामा मान्छेलाई।
होइन, भोलि जाँदा हुन्न र?
के को भोलि यार, म त ढिलो भइसक्यो, जाने हो आज।
ए यो सरोज दिदीलाई कति हतार लाग्दैछ हौ।
ए कान्छी, तिमी गर्दै गर, म पुर्याएर आउँछु है।
यहीँ लु त।
सानो कहाँ गएको थियौ? गाईलाई घाँस पनि काट्नु पर्ने थियो, यहाँ घरमा यस्तो लाथालिङ्ग छ काम।
के रे, त्यत्रो गोठेबारीमा बग्लो गोडेको देख्नु भएन? गोठो काम त तपाईँले पनि गर्नु सक्नुहुन्थ्यो होला नि त।
तेरो साँडेलाई अलिक बिस्तारै भन्न, कस्तो साह्रो हप्काएर भनेको कि।
यो त मेरो स्टाइल हो के नक्कली, त नकरा न।
आफ्नो चाहिँ मेरो चाहिँ कामै देखेको छैन।
होइन हौ, अलिक छिटो गर्नु बुढी, कति ढिलो गरेको हौ। ए बुहारी, हामी एकछिन बाहिर जाँदैछौँ, यहाँ घरमा अब रेखदेख तिमी नै छौ, एकछिन पछि आउँछौँ हामी।
यति बेला पनि घुम्न जाने टाइम हो र बुवा? साँझ पनि लागिसक्यो।
हे तेरो छोड्दैन त, उहाँहरूले सोचेर त निक्लिन लाग्नु भएको होला त, घुम्न जान छोड्दैन त अनि।
हेर बुहारी, तिमीले सिकाउनु पर्दैन, हाम्रो काम छ, हामी जाँदैछौँ। होइन हौ, भएन, आइज न छिटो।
ल बुहारी, ख्याल गर है घर।